कता गयो जुका? त्यो कुनाबाट बगेर आएको चिसो पानी जङ्गलको बिचमा। बाफ्रे, ए कति बेला पुग्ने हो? कस्तो हिउँ परे जस्तो देखेको होइन यहाँबाट। हामीले पछि अलि ठुलो ठुलो भइसकेपछि क्या हामी बाटोमा हिँडिरहेको हुन्छौँ, अनि यो बाटोमा यो काँक्रोहरू फल्छ क्या। आन्टी के रोप्नुभयो? कोदो रोप्नुभयो र?
कति छिटो रोप्नु भयो त?
सर्प छ, सर्प छ। ए कसरी भागेको रे अघि त। कुना यसलाई सर्प जस्तो दियो त। खानु चाहिँ हो कि नखानु चाहिँ हो यो? हामी चाहिँ जङ्गलमा निउरो टिप्दै हो आएको, अनि हिजोदेखि डोराएको हो। हाम्रो खेतबारी चाहिँ सबै बाजे बोजूलाई अनि आएको खाना।
एउटा उलिदे अनि ओरेर जिस्को पाइली दे।
हेलो, हाई, नमस्ते सबैजनालाई, अनि स्वागत छ मेरो युट्युब च्यानलमा। सो हामी चाहिँ लेकमा, हाम्रो लेकमा भएको खेतको आलु डोराउन आएको, अनि हिजोदेखि डोराएको हो। हाम्रो खेतबारी चाहिँ सबै यति सबै हाम्रो यो सबै खेत, अनि उता पनि छ। अनि यही डोराउन आएको, माटो लगाउन आएको। डोराउँदाखेरि निस्केको आलु चाहिँ यही हो गाइजहरू। आलु चाहिँ पछि निकाल्ने हो, अहिले चाहिँ अलिअलि निस्केको आलु हो। यसले टक्क भरे पकाएर खानुपर्छ। अनि म सबै भिडियोहरू देखाउँछु यहाँको भ्युजहरू, अनि यहाँ हामी आलु खनेको भिडियो सबै अन्तिमसम्म हेर्नु होला है त। उफ, थकाइ लाग्यो, थकाइ लागेर धन्नै मर्न थाल्यो। अझै उकालो उक्लिनै बाँकी छ, अझै टाइम लाग्छ। हामी चाहिँ माथि गोठमा हजुरबा हजुरआमाहरूलाई भेट्न अनि के भन्छ खर्च पुऱ्याउन जानु लागेको हो। उकालोले झन्डै मार्यो। चारैतिर हेर्नु त कति राम्रो हरियाली छ, रमाइलो छ। ऊ त्यो पारिपट्टिको खेतहरू हाम्रो बाजे बोजूको हो,
पुर्खौली जग्गा हो।
हाम्रो सबै पुर्ख्यौली थलो भन्छ, के भन्छ, हाम्रो पुर्खाहरू बसेको होइन, हाम्रो शाखा सन्तानहरू यहाँ बसेको रे, बसेको
जिजु बाजे।
जिजु बाजे अब सबैजना यहाँ बसेको। कति राम्रो हरियाली हरियाली छ हेर्नु त। अरे बा, यो त थोरै हो, कति धेरै बोकेको छ। उकालो उकाल्नै सकिन्न गाह्रो भएर। बाटोमा अब च्याउ भेट्यो भने च्याउ टिप्नुपर्छ। अनि अलिअलि हामीले निउरो टिपेको छ बेलुकी तरकारी खानुलाई। आज त आतो र सिस्नो खानुपर्छ। हामीले बाटोबाट टिमुर पनि टिपेर ल्याएको छ। साइडमा स्टप गरेर त पोहोरको भन्दा पनि धेरै फलेको होइन यो सालको टिमुर, पोहोरै भन्दा पनि कम थियो। उ त्यो हाँगामा कि कति धेरै छ, हो त्यो हाँगामा त्यस्तै भाँचे नि हुन्छ हाँगासँगै। उमा कति फलेको हो यस्तो। यसलाई चाहिँ आज के अरे आलु बारीबाट निकालेर अनि हरियो टिमुर हरियो खुर्सानी मजाले बेलुकी खानुपर्छ आलुसँग। यहाँ नै रहेछ। ओहो कति धेरै हो कि यस्तो। आमामा, भोलि आउँदा टन्न टिपेर लानुपर्छ। ए हामी चाहिँ गाउँ जाँदै हो, लेक जाँदै हो, गाउँभन्दा पनि लेक। उकालो चढ्दैछौँ हामीहरू चाहिँ। हामी दुईजना मात्रै हो। गाउँमा आलु खन्न जाँदै हो। गाउँमा हाम्रो आलु बारी छ। कति राम्रो घाँसहरू छ। गोठालो जिन्दगी हो हामीहरू। गोठ जाँदै हो, खर्च पर्च बोकेर खर्च पुर्याउन जाँदै हो हामीहरू चाहिँ। झोला बोकेछौँ, झोलाभित्र चामल छ, तरकारी छ। हामी चाहिँ ऊ त्यहाँ तल त्यो बस्तीबाट आएको हो। अझ कति माथि पुग्नु छ, उकालो चढ्नुपर्छ बेसी, पसिना आइसक्यो।
यस्तो चिप्लेती बाटो छ गरेको त कस्तो राम्रो भएको गाउँहरू। हाम्रो गाउँ यो पारीको साइड चाहिँ तमान खोला 1 हिजा भन्छ। अनि ऊ यो पारीको साइड तमान खोला 2 खोलेसबाङ। अनि यो साइड पनि सबै तमान खोला 2 भहरीबङ्गा गाउँहरू बर्खा लाएर कति राम्रो भएको, कति हरियाली आनन्द हेरिरहँ लाग्ने अनि बसिरहँ लाग्ने ठाउँ। तर के गर्नु, उकालो उकाल्नै गाह्रो छ। मकैहरू यत्तिको भइसक्यो, मकै कुटाउनु पर्ने, मकैमा झार गोड्नु पर्ने। हेर त्यहाँ सर्प छ। ए कसरी भागेको रे अघि त। कुन यसलाई सर्प जस्तो दियो त, सातो त लियो नि।
हामीले काँक्रा चोर्ने बात।
मकैहरू हामीले पछि अलि ठुलो ठुलो भइसकेपछि के हामी बाटोमा हिँडिरहेको हुन्छौँ, अनि यो बाटोमा यो काँक्रोहरू फल्छ क्या, अनि हामी चाहिँ पुरा मान्छे हेर्ने, अनि त्यसपछि मान्छे नदेखि चोरेर खाने। यो चाहिँ विशेष गरी हाम्रो लागि रोपेको भन्न चाहिँ मिल्दैन, त्यही पनि धेरै चाहिँ खान्नौँ, एकवटा दुईवटा समथिङ। कसरी खोज्या, जताकतै टुवालो कुहिरोले धपक्क छ, बडे झलमल्ल परेको गाउँ। यता त टनेल पनि तानिराख्नु भएको रहेछ, के के रोप्नु भएको छ हेर्नु है त। आइपुग्यो टनेल, के रोपेर रहेछ?
हेर कति राम्रो खुर्सानी।
ए खुर्सा, ए अहिले बल्ल बनाउन बाँकी रहेछ, बनाउँदै रहेछ।
यता खुर्सानी र टमाटर कति राम्रो बनाएर छ।
कहाँ टनेलभित्र? ए साइड साइडमा पुरै के अरे के भन्छ अचारे खुर्सानी होइन। आहा कति राम्रो भएर रहेछ भित्र त।
हो कि सिमला ऊ हो अब।
सिमला मिर्ची, सिमला मिर्ची होइन।
हेर कति राम्रो।
अहिले त गाउँमा पनि पुरा टनेलभित्र यस्तो राम्रो हुन लागिसक्यो। गाउँमा बस्नुको सेवा सुविधा,
काँक्रा हेर न फुलफुलेको।
ताजा खान पाइने। फलेको छैन है, फलेको भए त चोर्न हुन्थ्यो मान्छे नभएको बेला।
राम्रै बनाउँछन् र टमाटर।
लेक हो नि त, जे चिज पनि ढिला हुन्छ तर कडा हुन्छ, कडा। पानी पर्यो भने हामी यहीँनिर गएर बस्नु पर्ला एकछिन। पानी पर्यो भने चाहिँ है, पानी परेन भने त फेरि कुट्नुपर्छ। आयो के बेली थकै लाग्यो हौ यस्तो। घाँस काट्दै हुनुहुन्छ हौ। अङ्कल भारी पुग्यो? पुग्यो छैन? यो चाहिँ कुडो। आहा कस्तो राम्रोसँग लगाउनु भएको रहेछ। कोदो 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 रोप्ने बेला भयो। आन्टी के रोप्नु भयो? कोदो रोप्नु भयो र?
कति छिटो रोप्नु भयो त?
अन्त बिउ त झ्यापझ्याप गरेछ त, जम्मो गरेछ बिउ।
न त कहिले साउन महिना र नि कोदो रोप्नु त।
यो असारमै हो रोप्ने बिउ आएपछि।
पोहोर त पाखे धान रोपे जस्तो लाग्थ्यो त,
पोहोर धान रोपेको अल्छी पोहोर अब त राम्रो भएको छ।
कस्तो भयो धान? हो
साह्रै कौलो भइसकेर खन्ने नि।
भैँसी भैँसी
के रहेछ भुसी?
हरियो घाँस खान मन लाग्यो होला। कति राम्रो हो, गएर मस्त पुरा बस्नुपर्छ के हो। अहिले फेरि सर्पले के भन्छ हौ फेरि, ए मेरो लागि आएको हो के हो टोक्यो भने फेरि। उइ आयो। हामी चाहिँ जङ्गलमा निउरो चार्दै हो, यहाँ पनि रहेछ।
आउँछ नि है। टिपेको रहेछ नि यहाँ पनि।
हामी चाहिँ जङ्गलमा निउरो टिप्दै हो। यस्तो खतरा जङ्गल छ, हेर्नुहोस् त। खाने चाहिँ हो कि नखाने चाहिँ हो यो?
ओ, हाम्रो जङ्गलको बाटै बाटो हिँड्नुपर्छ।
आउन लाग्यो। अझै डाँडा उठेर जानुपर्छ माथि। यो चाहिँ हाम्रो कसको हो यो?
हाम्रो घरको।
हाम्रो घरको देउता हैन, मन्दिर के अरे बिसौना भन्छ। हामी चाहिँ यहाँ जहिले पनि उकाली ओह्राली गर्दा पाथी चढाउनु पर्छ। अझ त्यहाँ पुग्नुपर्छ हामी। ऊ त्यहाँ घर देखियो, हो त्यहाँनिर पुग्नुपर्छ अझै। चिप्लो।
आइज। सकियो मकै खनेर। के डोरेन कि कुटेन होला। मकै एउटा छैन रे।
च्याउ। यहाँ पनि रहेछ। बल्ल यहाँनिर आयो। यो चाहिँ हाम्रो बाजे र बोजू खानदानकै सबैभन्दा ठुलो जेठो बडा बाजे र बोजूको बिसौना। यहाँ चाहिँ पाथी चढाउनु पर्छ हजुर बाजे बोजूलाई। अनि बाजे बोजूको सम्झनामा बनाएको बिसौना यो चाहिँ उकाली ओह्राली गर्नेहरूलाई बस्नलाई। गइहाल्ने हो र?
जुगा जुगा कता गयो जुगा?
गयो, झऱ्यो। फाइनल्ली हामी गाउँमा प्रवेश भइसक्यौँ। यही हो गाउँ चाहिँ, त्यो पारिपट्टि साइडको। अनि हामी जानु चाहिँ यो साइड। कुकुर छ होला हौ, मान्छेहरू पनि छैनन्। छैन रे कुकुर, फाइदा भयो।
त्यो चप्पल झोलाएर कहाँ हान्यो?
आइपुग्यौँ, आइपुग्यौँ। जय ओ जय उइ ओइ केटा, के हो र के पुरा घर छोडेर कता गएर हो र बसेको? फाइनल्ली हामी आइपुग्यौँ फुपूको घर।
जिगा।
अरू नि छ। यो कसले खाने? कसले? मैले खाने। ल। अरू नि छ के? आतो र सिस्नो टक्क खाइन्छ है।
यत्रो आतो खाला।
आतो सिस्नो, हरियो खुर्सानी, हरियो तिमुर अनि आतो सिस्नो। ओ वाउ, हाम्रो आलु खनेर आएको खाना।
गल गल खाना।
यता दुध अनि यता हरियो खुर्सानी, हरियो तिमुर अनि त्यसपछि सिस्नो आटो हामी चाहिँ खाँदै।
के भेटिन्छ?
लाग्यो आलुबारीतिर हौ। आलु खन्नु।
के को पैसा पैसा म लोट्यो भने के हुन्छ नि तिमी पुग्दैन।
हस्ते झोममा त राम्रो राम्रो बुटै फुको के उतै आलुबारी हो कि यो जङ्गलबारी हो। बाबा, मकै आलु भन्दा पनि यस्तो झार बढी छ, अब कसरी खन्नु हो यस्तोमा? जुका लाएर फेरि हैरान, बाफ्रे। हेर्नुहोस् त साथीहरू, यो किराले, यही किराले खाएर अहिले आलु बिजोग बनाएको छ। पाठ
छैन, देखे भेटे जम्मै उठाउनु पर्छ।
आयो हो आलु, लौ त उहाँ लगेर राख आलु लौ।
त्यो फलै गेडा टिपेर खाने सब फालिदिने हो।
म त आलु केही परे। हाम्रो लेकमा फलेको आलु यसलाई पकाएर अनि त्यसपछि यसलाई उसिनेर अनि हरियो टिमुर अनि पटिनासँग पकाएर खाने।
पटिनास पकाएर खाने।
छामा
पतिना भन्दा पनि राम्रो त उसको हुन्छ, उँभो पाइने के अरे धनौरा।
हजुर
छामा, आलु कति फलेछ लेकतिर अहिले?
हजुर, फलेछ अलिअलि।
हो र, पानी आयो, पानी पर्यो, अब पानी पर्यो भने आलु खन्न मिल्दैन रे।
एकदमै फलेछ नि लेकतिर त आलु।
अब यही आलु पकाउने, खाने, बस्ने होइन।
अब घर जाने पो होला आलु पकाएर खाने।
पानी आयो हाम्रो आलु
आइसक्यो।
भयो काली।
एउटा उलिदे अनि ओढेर जिसको पाइँले आरा पाइँले परमान आरा पाइँ भन्थ्यौ त।
जिन्सको पाएँ त आरा पाएँ भन्थे, आरा पाएँ दियो। झाडाहरू सबै आउँछ अहिले त नजिक यहाँ ढुङ्गा गएको त।
आज तेरो बाउको यो किरा नि के रहेछ र हो, कता कता जान्छ।
यो उभै हो ल, उभै तान्नु त ल म।
के जाति पिटेको।
ढुङ्गा माथि जात भएन स्टप। हाम्रो यो बारीमा चाहिँ माथिबाट बगेर भल आउँछ नि त, अनि उहाँहरू चाहिँ मेरो भाउजू प्लस माइलीमा दुईजना मिलेर कुलो काट्दै हुनुहुन्छ। अनि यो खेतलाई बचाउनुको लागि आलु निकालेर लैदिन्छ, त्यही भएर उहाँहरू चाहिँ कुलो काट्दै हुनुहुन्छ। हेलो, हामी चाहिँ आलु खनेर पनि खालि डोराइसकेर पनि घर फर्किने बेला भइसक्यो। सो म अनि माइलीमा भाउजूहरू सबैजना आलु खनेर अनि अब घर फर्किनुपर्छ। सो जतिजना पनि साथीहरूले मेरो युट्युब च्यानल खोलेर सब्सक्राइब गरेर भिडियो हेरिदिनु भयो उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि जसले हेर्नु भएको छैन उहाँहरूले पनि हेरिदिनु होला, उहाँहरूलाई पनि welcome छ मेरो युट्युब च्यानलमा। सो कस्तो लाग्यो हाम्रो गाउँघर, यो हरियाली वन पाखा अनि हाम्रो चाहिँ यो काम सबैजनाले कस्तो लाग्यो, मन परे कमेन्ट गरिदिनु होला है त। Bye bye.